क्षेत्र भनेर भनेको छ गृह मन्त्रालयले। विशेष गरी यो गत वर्षको एउटा घटनाले गर्दा र अस्ति भर्खरै तलको एउटा घटना, नर्सिङवाला घटनाले गर्दा धार्मिक सहिष्णुताको हिसाबले यी यावत कारणले अलिकति संवेदनशील भनेर राखेको छ। धरानमा भित्र त्यस्तो छैन, बाहिर अलिक बढी हुन्छ। यसको कारण विशेष गरी सामाजिक सञ्जालको दुरुपयोग अलिक बढी हुन्छ। यो सँगै मैले जोड्न खोजेको कहाँ हो भने अस्ति एकजना व्यक्ति पक्राउ गर्नु भएको छ यहाँले फेसबुकमा एउटा अस्पतालको विषयमा व्यतिथि भयो, काम गरेन भयो भनेर मुद्दा चलाउनु भयो। यहाँ त एउटा जिउँदो व्यक्ति मर्यो, यसलाई मार्नुपर्छ काट्नुपर्छ भनेर अडियो भिडियो सार्नु भएको छ। तपाईँहरू कहाँ हुनुहुन्छ? एउटै प्रकृतिको घटनामा दुई खालको काम त नहोला। र तपाईँले अघिल्लो वर्षको धरानको घटना यदि हेर्नुभयो भने धरानमा जुन सांस्कृतिक सद्भाव थियो, एउटा भिडियोको कारणले, एउटा सामाजिक सञ्जालमा हालेको भिडियो र त्यहाँ प्रस्तुत भएका उसका भनाइका कारणले त्यो घटना त्यहाँ त्यो मोडसम्म पुगेको छ। यो विषयमा।